अदालतले आदेश दिनु पर्दैन, पहिले यहाँ आफूलाई सरकारका निकट भन्ने केही व्यक्तिहरूले तयारी गरेर हौला मच्काइसकेका हुन्छन्। आज रवि लामिछाने पक्राउ पर्दैछन्। अब अदालतबाट हुने आदेश के हुन्छ? अब गर्भमा चाहिँ त यसले भोलि आज चाहिँ यो गर्भवतीले आज चाहिँ यसको जुन प्रसव व्यथापछि छोरा जन्मन्छ या छोरी जन्मन्छ भन्ने कुरो त त्यो जन्मपछिको थाहा हुने जस्तै किसिमको अदालती व्यवस्था छ। त्यो अदालती व्यवस्था स्वतन्त्र न्यायालय भन्ने कि नभन्ने, यस्तो गम्भीर प्रकृतिको अवस्था सिर्जना गरेर शुक्रबारको चाहिँ त्यो ढिला अवस्थामा जब अदालतले उनलाई पक्राउ गर्ने अनुमति दियो भन्ने कुरा आयो र त्यसपछि कास्की जिल्ला प्रहरी अधिकारीले नेपाल प्रहरीका विभिन्न आफ्ना आफ्नो मातहतको इकाइहरूलाई परिपत्र गरेको देखिन्छ। त्यसपछि उनलाई राजसभाको केन्द्रीय कार्यालय काठमाडौँबाट नियन्त्रण लिएको अवस्था, यो चाहिँ यो छर्लङ्ग बाहिरी अवस्था है। अब भित्री अवस्था चाहिँ उनलाई के गरियो अथवा के गरियो अथवा रवि लामिछानेले त्यो दिन उहाँले भन्नुभएका शब्दलाई नै विश्वास लिने हो भने सरकार जुन दिन ढल्दै थियो त्यही दिन चाहिँ सम्झौता भएको थियो भन्ने उहाँकै मैले शब्द सापटी लिएँ भने उहाँले भनिरहेको कुरा मलाई म विरुद्ध चाहिँ एउटा षड्यन्त्र थियो, त्यो षड्यन्त्रले जसरी पनि लानुपर्छ भन्ने। अब हुन त हेर्नु, संसदीय छानबिन समिति बन्यो जो एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको एउटा समिति थियो। त्यो समितिले नै त्यो बेलामा चाहिँ तोडमोड ढङ्गको आफ्नो प्रतिवेदन दिएको छ। उनले सहकारीमा कहीँ ऋण पाऊँ भनेर निवेदन दिएको पनि देखिँदैन, कुनै सहकारीको म सदस्य हुन पाऊँ भनेर गएर कहीँ ल्याप्चे गरेको पनि देखिँदैन भन्ने कुरो चाहिँ सायद सूर्य थापा भन्ने अर्को कुनै कपी गरेर देखाइएको हो भने हामीलाई भन्नु केही छैन, होइन भने त्यो अवस्था चाहिँ हो। त्यस कारणले गर्दाखेरि पक्राउपछि एक किसिमको आक्रोश छ। अब देशभरबाट राजसभाका कार्यकर्ताहरू पोखरा जानु अत्यन्त स्वाभाविक हो, किनकि आफ्नो पार्टीको सभापतिको पक्राउ छ। राजसभा भनेकै रवि लामिछाने हो भन्ने कुरामा कसैले दुविधा छैन। हुन त अब यहाँ क्षणिक घटनाक्रमहरूले के देखिन आएको छ भन्दा कतै रासपामा, अब रासपा होइन, अब हिजो त यो एक किसिमको दुई तिहाईको सरकार बनाएर अब संविधान संशोधन गर्छौँ आदि इत्यादि कुरा दुई तिहाई नपुगेको हुनाले कतै साना पार्टीहरूलाई तहसनहस गर्ने ढङ्गले कुनै दल फुटाउने एउटा विधेयक आउँदैछ भन्ने हल्लाको
अध्यादेश ल्याउने तयारीको कुरा अगाडि बढिरहेको छ, त्यो चर्चा छ।
त्यो बढिरहेको छ भन्ने कुरा छ।
प्रतिपक्षी दलको बैठक प्रचण्डले डाक्दै गर्दाखेरि पनि त्यही विषयमा चाहिँ छलफल भएको बुझिएको छ होइन।
हो, एकदम एकदम। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले असहमति जनाउनु भयो भन्ने कुरा पनि बाहिर आएको छ। उहाँले यो दल फुटाउने कुराले चाहिँ कसैलाई पनि फाइदा गर्दैन, कालान्तरमा आफू पनि शहीद हो फेरि सकिन सकिन्छ भन्ने उहाँलाई त्रास छ।
शेखर कोइरालाले आज भन्नुभयो यदि यो अध्यादेश ल्याउने हो भने चाहिँ त्यो राम्रो हुँदैन, यसले चाहिँ लोकतन्त्र नै खतरामा पर्ने सम्भावना बढ्छ भनेर उहाँले भनिसक्नु भएको छ।
हो
तर सरकार फेरबदल गर्ने सपना कसैले नदेखे हुन्छ भनेर उहाँले चेतावनी पनि दिनुभएको नि,
होइन, ठिक छ। त्यो अब खरानीको डल्लो पनि भन्नुभयो क्यारे प्रधानमन्त्रीले, होइन?
प्रधानमन्त्री ओलीले भन्नुभयो।
खरानीको डल्लो होइन, यो चाहिँ अब मजबुत छ, यो दुई तिहाईको एउटा ठुलै फलामकै एउटा ठुलो डल्लो हो जस्तो किसिमले प्रधानमन्त्रीले प्रहरी दिवसको दिनमा प्रतिक्रिया दिनुभएको छ। अब उहाँको सरकार टिकोस् हामी कामना गर्छौँ, चट्याङसरी बलियो भइदियोस् कामना गर्छौँ। तर कानुनी राज्यको सिद्धान्तलाई उहाँले अङ्गीकार गर्नुपर्छ, कानुनी राज्यको लागि सम्मान गर्न सक्नुपर्छ। कसैलाई दोष लगाएर कसैलाई दोषारोपण गरेर मात्र मुक्ति हुँदैन। हुन त केपी शर्मा ओलीले योभन्दा अगाडि उहाँ प्रधान, तपाईँलाई लाग्छ त्यस्तो कुनै कानुनी बलियो आधारहरू छन् जस्तो लाग्छ?
यो प्रतिशोध नै हो त रवि लामिछाने पक्राउ। र सहकारी पीडितहरूले रकम फिर्ता पाउँदैनन्। अब रवि लामिछाने पक्राउ गरिसकेपछि हेर्नुहोस् त,
यो कस्तो? अब एउटा कुरा अचम्मको कुरा के छ भन्दा मलाई एउटा अचम्म भने महा अचम्म परेको छु। ललिता निवासको जग्गामा मजाले हसुरेर बेला बखत धेरैचोटि राजस्व अनियमितताको आरोप लगाएका बिनबहादुर गुरुङले दिएको चिज चाहिँ दान हुने, अनि त्यही जीवी राई जसले कहाँ कहाँ के के गरेर ल्याएको पैसाले तलब खाँदा चाहिँ अवैध हुने। वाह वाह प्रधानमन्त्रीज्यू, तपाईँको न्याय मैले मान्नुपर्छ, तपाईँले गरेको निर्णय सही छ, किनकि तपाईँले त दान पो लिनुभएको त होइन, त्यो पनि अर्बको हिसाबले। जब उसले तलब खाएको ऊ के हो भन्दा उसले कहीँ कतैबाट संलग्नता छैन, त्यो गोर्खा नेटवर्क प्रणालीमा पैसा आयो, त्यो पैसाको तलब गर्यो, ऊ त तत्कालीन अवस्थामा त्यहाँको प्रबन्ध निर्देशक भयो होइन। तलब खानु अपराध हो, किनकि भोको पेटले काम गर्नुपर्छ नि त। तपाईँहरू जस्तोले देश चलाउनु भएको छ, तपाईँहरू जस्तो योग्य व्यक्ति हुनुहुन्छ यो देशमा, तपाईँहरू जस्तोले कसै युवालाई दसैँको टिकाको दिनमा मात्र 7372 जनाले देश छोड्नु परेको छ। बा तपाईँलाई दुख्दैन, तपाईँलाई घाउ दुख्दैन बा, किनकि तपाईँलाई त सन्तानको माया त बा, जसलाई सन्तानको प्रेरणा हुन्छ नि बा, अनि त्यसलाई मात्र दुख्छ बा। त्यसैले गर्दा यो अवस्था आएको हो बा। त्यसैले गर्दा अहिले यतिखेर दान लिने बेलामा जब अब यो दान लिएको बेलामा यत्रो खाने भने रवि लामिछानेले तलब खानुहुन्छ रवि लामिछाने? हत, तलब पनि बाँड्ने चिज हो, नबाँडिकन राख्नु पर्थ्यो, कतै पार्टीले दान पो पाउँथ्यो कि। त्यसैले यस्ता कुराहरू गरेर कुतर्क गरेर कानुनी कुनै किसिमको दाउपेच हिसाबले फसाउन सकिन्छ भन्ने नियतले अब रह्यो कुरा के भने सहकारी पीडितहरूले न्याय पाउँछन् त भन्दा जीबी राई पहिलो पात्र, अब सेकेन्ड पात्रको रूपमा होलान्, धेरै छविलालहरू होलान्, धेरै रविहरू होलान्, तर पहिलो अभियुक्तलाई ल्याउने वातावरण गर्नुहोस्। तपाईँ यति साँच्चै नै यो मुलुकको, साँच्चै नै सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री हुनुहुन्छ,
जीबी राईलाई पक्राउ गर्न सक्दैनन् त, नेपाल झिकाउन सक्दैनन् प्रधानमन्त्री ओलीले, त्यति शक्तिशाली छैनन् ओली।
यदि त्यति सकिँदैन भने होइन, ओली शक्तिशालीको त देखियो, उहाँसँग त्यति शक्तिशाली छैन भन्दा फेरि बाला अपमान गरेको ठहर्ला, म गर्दिनँ। तपाईँ धेरै शक्तिशाली, तपाईँ सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री, तपाईँ युएनको सदस्य राष्ट्रको प्रधानमन्त्री, तपाईँ यतिखेर तपाईँ त्यो इन्टरपोलसँग संलग्न भएको नेपाल प्रहरीको पनि कमान सम्हाल्ने प्रधानमन्त्री, अन्तर्राष्ट्रिय रूपमा अपराधी कहाँ लुकेको छ नि सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गर्न सक्ने विश्वका प्रहरीहरूलाई पनि तपाईँ नेपाल प्रहरीलाई निर्देशन दिन सक्ने व्यक्ति, सो खोज्नु पर्दैन, ल्याउनु पर्दैन। त्यस कारणले त्यही जीबी राईलाई ल्याएपछि हुनसक्छ अरू पनि रविहरू देखिए भने त्यो बेला कुरा गरौँला बा। तलब के भरमा कारवाही गर्न थाल्ने हो भने तपाईँको दानको आधारमा तपाईँलाई चाहिँ कसले गर्ने, कि छोडिदिरहनु भयो, भोलि मलाई पनि चाहिन्छ भन्न सोध्नु भएको भए त्यो अर्को कुरो हो। त्यसैले गर्दा अब सम्मानित आवासमा धेरै किसिमका तर्कहरू हेर्नुहोस्। अब रवि लामिछानेलाई त अनागरिक पनि बनाइयो होइन, एउटा व्यक्ति जन्मिएपछि कुन देशको नागरिक के अचम्म, नेपालको नागरिकता थिएन उसँग, अर्को देशको नागरिकता त्यागेको भन्ने थियो, अनागरिक भएको नागरिक पछि नागरिक बन्यो, जनताबाट अनुमोदित भयो। अब त्यसपछि यदि जनताको अनुमोदनलाई तपाईँले समर्थन गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, किनकि 18-20 हजारको हत्यापछिको शासक आएको बेलामा यदि यस्ता कुराहरू पनि आउँछन्, झिरा मसिना हुन् भन्नु लाग्छ भने त्यो पनि नगर्नुहोस् भए तपाईँलाई त्यो पनि छुट्छ। त्यसैले गर्दा कानुनी राज्य, अब एउटा व्यक्तिले मरिरहेको बेला के भन्यो भन्ने आधारमा पनि उसले त्यो बेला पनि पक्राउ पर्नु पर्यो। एउटा व्यक्ति कति पटक त्यो तपाईँहरूको दाउपेचमा फस्ने क्या थाहा छ सबैलाई, सबैलाई थाहा छ, धेरैलाई थाहा छ। तपाईँहरू एकदम सिपालु हुनुहुन्छ, एउटा ठुलो मुद्दा ओझेल पारेर फुत्त अर्को चिज ल्याउन तपाईँहरू सिपालु हुनुहुन्छ। त्यसो नगर्नुहोस्, नखेल्नुहोस्, त्यो खेल्ने चिज होइन। अब कानुनलाई प्रमाण चाहिएला, प्रमाण चाहिँ जसले खाता खोल्न निवेदन दिएको छैन, जसले ऋण पाऊँ भनेर निवेदन दिएको छैन, कसै उसको नागरिकता कुनै सहकारीबाट बरामद भएको छैन भनेर समितिका संयोजकले भनिसकेको अवस्थामा अब तपाईँले देखेको आधार के चाहिँ हुनसक्छ होइन? अब अहिले त मैले नारा सुने पोखरातिर, खोइ खोइ बाख्रा खोइ खोइ खोर बाख्रा खोइ भनेर के के पो नारा लाग्दैछ क्यारे होइन?
धनराज गुरुङको विषय अनि यता लेखा समितिका सभापतिको श्रीमतीको विषय पनि रासोपा नेता कार्यकर्ताले उठाएका छन् नि। अब
होइन, त्यो त स्वाभाविक हो। हेर्नुहोस्, त्यहाँ त नाम प्रत्यक्ष रूपमा संलग्नता छ, जो प्रमाण छ तिनी चाहिँ लाई चाहिँ के गरियो भन्दा मन्त्र उच्चारण गरेर पुष्पाञ्जलीले पन्छ्याउने काम गरियो। जो चाहिँ मन्त्री भए त्यही बेला 82 लाख रुपियाँ सहकारीमा तिरेका छन् धनराज गुरुङ महाशय, नेपाली काङ्ग्रेसका उपसभापति अनि सांसद। उहाँ चाहिँ चोखो होइन, जो प्रमाणले प्रष्ट भनेको छ सहकारीमा संलग्नता छ, त्यस्ता व्यक्ति चाहिँ चोखो हुने। अब कहीँ कतै कतै कुनै तलब ल्याएको भरमा चाहिँ ऊ हुने हो भने हामी जस्ता नागरिकले अब कसरी विश्वास गर्ने? त्यसैले सुरुवात गर्नुहोस्, तिनलाई पनि त्यही कठघरामा लगेर उभ्याउनुहोस्। लेखा समिति जस्तो एउटा अत्यन्त स्वच्छ संवैधानिक रूपमा नेपाल जनताका प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाकामा पनि त्यो संसदीय समितिहरूको सबभन्दा बलियो समितिका सभापति तिनका श्रीमती चाहिँ त्यहाँ संलग्नता हुन्छन्। अनि ती चाहिँ डकार छाडेर भन्छन् मलाई त कहाँ छुन्छन् भनेर भने जस्ता यस्ता कुतर्कहरू लिएर आएर समाजलाई दिग्भ्रमित बनाउने काम चाहिँ नगर्नुहोस्। यसले स्थापित भएको यो कानुनी राज्यको मापदण्डलाई, हुन त नेपालमा न्यायालयप्रतिको आस्था घटेको छैन, मर्दैन होइन। अब बिदाकै समय पाएर शनिबारै कहीँ आदेश आउँछ कि भन्ने मैले डराएको थिएँ, शुक्रबार त्यति ढिला पक्राउ पूर्जी जारी हुँदा शनिबार पनि इजलास बसिहाल्छ कि भन्ने लाग्थ्यो, तर धन्न त्यो चाहिँ 24 घन्टा कुर्नु भएछ। आज आइतबार त्यसको प्रक्रिया सुरु भयो रे भन्ने सुनेको छु मैले। अब हुनसक्छ, अब त्यस्तो परिस्थिति अनुसन्धानको क्रममा सघाउँछु भनेर गइसकेको अवस्था छ। नयाँलाई रोक्छु भन्।
तर उहाँले त सरकार मर्यो भनेर भन्नुभयो होइन, जुठो पर्यो भन्नुभयो रविजीले। अब पुरानाहरूलाई बाँकी राख्दिनँ पहिला पनि भन्नुभएको थियो, नो not again, आफै फेरि ओली प्रचण्डको पाउमा पर्नुभयो भनेर अहिले सञ्जालतिर पनि लेखेको देखिन्छ होइन। के साँच्चीकै अब दिनगन्ती सुरु भएको हो त रवि लामिछानेको चेतावनीलाई आधार मान्ने हो भने?
रवि लामिछानेजीले आफूलाई पक्राउ पुर्जी दिइरहने बेलामा उहाँले त्यही पेन हो क्या अरे, सायद मैले पनि तपाईँहरूकै मिडियाहरूबाट देखेको थिएँ, उहाँले त्यो पेन उठाएर भन्दै हुनुहुन्थ्यो यो आज साइन गर्ने हातले फेरि यही साइन गर्ने चाहिँ धेरै भ्रष्टाचारीहरूलाई भित्र हालेको फाइलमा साइन गर्छु भनेर उहाँले भन्नुभएको छ। हुन त उहाँलाई सत्ताले छोप्छ, उहाँलाई पनि बेला बखत उहाँले पनि फाइल खोल्न सक्नु भएन, दुई दुई पटक यो मुलुकको गृहमन्त्री हुनुभयो, गएको दिनदेखि हान्ने हो, भोलिपल्ट भने कसले पो देखाएको छ र त्यही दिन लिएर थन्काइदिउँ न त्यो एकाध व्यक्ति भ्रष्टहरूलाई घिसारेर लिएर थुन्नुहोस् न रविजी, सत्ता तपाईँभित्रै घुमिरहेछ फेरि। अब त यहाँ अङ्कगणितका गणितका कुराहरू आइसकेका छ।
अब साँच्चीकै तपाईँले अघि भन्नुभयो सुरुमा होइन, सरकार फेरबदल हुँदैछ त?
होइन,
सम्भव छ? अहिले हेर्नुहोस् त, हुन त राजनीतिमा जे पनि सम्भव छ भन्छन्, काङ्ग्रेस र एमाले मिलेको अवस्थामा कसरी फेरि यो सरकार फेरबदलको कुरा आयो?
तपाईँलाई लाग्दैन संसदमा उभिरहेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो कान्तिपुरमा आइसक्यो भनेर मैले सोधेँ, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेँ भन्नुभयो उहाँले, होइन त्यो त पुरानो फोटो होला भनेर भन्नुभयो भन्ने मान्छेले अब त्यो खरानीको डल्लो के का डल्लो उहाँलाई पनि त्यही अवस्था आउन सक्छ। हेर्नुहोस्, राजनीतिमा सबै कुरो सम्भव छ, सबै कुरो सम्भव छ, सबै कुरो हुन सक्छ।
अब कसरी अगाडि बढ्न सक्छ अङ्कगणित? प्रतिपक्ष त निकै कमजोर छ।
के नेपाली काङ्ग्रेस वा नेकपा एमाले तपाईँलाई लाग्छ संसारमा यो अपवित्र गठबन्धन होइन जस्तो लाग्छ? किनकि संसारमा प्रतिपक्ष पनि एउटा बलियो हुनुपर्छ। त्यसकारणले प्रतिपक्ष विहीन ढङ्गबाट सरकार बनाउनु नै यो चाहिँ कृत्रिम गर्भाधान गरिएको थियो क्या। कृत्रिम गर्भाधानबाट आउने सन्तान भनेको चाहिँ त्यो सन्तान आएपछि के पो आउने हो, न दारा भएको आउने हो, न त्यो केसै केसले छोपिएको आउने हो, होइन, न भित्रैबाट ओम्मी ओम्मी भन्ने आउने हो कि होइन। अब भित्रै त्यहाँ झापाको त्यो टी गार्डनको टी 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 मलाई चिया चाहियो चिया चाहियो भन्ने पो आउने हो कि। अब त्यस्तो सन्तान जन्मने अवस्था पनि हुनसक्छ। अब कतै त्यही भित्र पेटबाटै मलाई भुटान लैजा, मलाई अमेरिका जानु छ भन्ने पो आउने हो कि। अब त्यो कृत्रिम सन्तानको गर्भाधान गर्दा त्यस्तो सन्तानको अवस्था चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा यो अवस्था आएको
सरकार परिवर्तनको सम्भावना बढी छ
यो हुनसक्छ। हेर्नुहोस्, किनभने
अथवा आन्दोलनको कुरा पनि उठेको छ, आन्दोलन अगाडि बढ्न सक्ला यही अवस्थामा? प्रतिपक्षी दलहरू एक ठाउँमा जसरी देखिएका छन् होइन, यो प्रतिशोध हो भनेर विरोध गरिरहेको अवस्था छ। स्वयं पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यो दलहरू फुटाउने, साना दलहरूलाई फुटाउनको लागि ल्याउने अध्यादेशको विषयमा चाहिँ चिन्ता व्यक्त गरिरहेको अवस्था छ। बिचमा केही त्यस्तो पाक्न सक्छ?
होइन, हेर्नुहोस्, किनभने पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्षले आफ्नो गृह जिल्ला चितवन पुगेर भनेको कुरा मलाई पनि तपाईँहरूकै मिडियाबाट थाहा पाएँ। उहाँले भन्नुभएको छ प्रधानमन्त्रीको रूपमा रहेर रवि लामिछानेको कुनै संलग्नता छ भनेर मैले सुरक्षालाई सोधेँ, सुरक्षाले कुनै किसिमको संलग्नता छैन भन्ने कुरा मलाई ब्रिफिङ गरेको थियो भनेर प्रधानमन्त्री जस्तो देशको उच्च ओहदामा पुगेका व्यक्ति, राष्ट्रिय राजनीतिका एउटा खम्बा, अहिलेको परिवर्तनका सम्वाहक नायक, उहाँले भनेको कुरा पनि आइरहेको छ। त्यसैले गर्दा चाहिँ अब यो प्रतिशोध थियो भन्ने कुरामा त उहाँहरूका जस्ताका व्यक्तिलाई हामीले विश्वास नलिने हो भने त अब भन्नु केही छैन हो भने, तर प्रतिशोधको कुरा त अब राजनीति अब चाहिँ यो न्यायालयको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषय भयो। अब पक्कै यसको निरूपण गर्ला। नेपालको न्यायालय यति सक्षम छ, राजाको विरुद्धमा जो राजा सक्रिय राजा रहँदा राजाले गरेको आदेशलाई पनि चाहिँ त्यसको विरुद्धमा फैसला दिन सक्ने न्यायमूर्तिहरू हुनुहुन्छ, पक्कै त्यसले न्याय केलाउनु होला। होइन भने उहाँलाई पनि इतिहासले फेरि नजिर बनेर फेरि उहाँहरूलाई सराप्ला। त्यस कारणले यो कुरामा उहाँहरू चाहिँ पक्कै त्यो कुरामा सजग हुनुहोला। अब जहाँसम्म यहाँले भन्नुभयो जस्तै अब के हुन्छ भने सरकार ढल्ने र बस्ने भन्ने कुरा चाहिँ के हो भन्दा अब सरकारको कुर्सी यहाँकै माटोबाट बनिदिएको भए त ठिक हुन्थ्यो होला। अब कसैले कतैबाट नीति निर्देशना बन्ने हुनाले कसले कतिन्जेल टिकाउने भन्ने कुरो पनि ठुलो होला। अब यो समीकरणकै बिचमा यतिखेर अब कतिखेर के हुने हो, विषम परिस्थिति भएको बेला पूर्व प्रधानमन्त्रीको गृह जिल्ला भ्रमण, अब यही बिचमा अर्को उत्तरतिरको छिमेकीको उच्च स्तरीय नेपाल भ्रमण, अनि
उहाँले आज भर्खरै ओलीलाई भेट्नु भएको छ होइन, प्रधानमन्त्री।
उच्च स्तरीय भ्रमण, त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कम्युनिस्ट पार्टीहरूको एकताको जुन किसिमको अगाडि आएको भिजन, त्यस कुराले सबै कुराले के हुन्छ भने नेपाली राजनीति अत्यन्त एउटा नयाँ मोडतर्फ जाँदैछ। सामान्य राजनीति बुझ्ने मान्छेले पनि राजनीति दुर्घटना हुनसक्छ है भन्ने आकलनहरू सुरु भएको छ। अब हेर्नुहोस्, नेपालको राजनीतिमा धेरै किसिमका परिवेशहरू बन्न थालेको छ, किनकि परिवेशले उदाहरण दिएको छ। अब अरू कुराहरू, अब राष्ट्रवादीका नाममा हुने आन्दोलन, दुर्गा प्रसाईले गरिने आन्दोलनले पनि व्यवस्था र अवस्था बदल्छौँ भनेर मङ्सिर 7 को घोषणा गरिसक्नु भएको छ। त्यसै गरी रमा सिंह लगायतका टिमहरूले पनि त्यही किसिमको एउटा नागरिक अगुवाहरूको कार्यक्रम आइसकेको छ। अब यो क्रमले चाहिँ पक्कै मुलुक गाह्रो अवस्थामा छ। यतिखेर रासपाका कार्यकर्ताहरू पोखरा मात्र देशभरमा उठिरहनु भएको अवस्था छ। अब कतिखेर कहाँ गर्ने, पोखरामा अहिले निषेधित क्षेत्र लगाएर 5 जनाभन्दा बढी जम्मा हुन पाइन्न भनिरहँदा अब चितवनमा के गर्ने? हाइवेहरू बन्द भएको अवस्था पनि छ, घन्टौँसम्म बन्द भयो भन्ने आइरहेको छ। जनताहरू बच्चाहरू च्यापेर हैन, त्यहाँका दिदीबहिनी आमाहरू सडकमा आउनुभएको छ। यो विषम परिस्थिति छ। आज पुरुषभन्दा महिला सडकमा हुनुहुन्छ, रवि चाहियो रवि चाहियो भनेर उफ्रिरहनु भएको छ। त्यसैले गर्दाखेरि यी अवस्थाहरू गम्भीर अवस्था हुनसक्छ, अब मुठभेडको परिस्थिति आउन सक्छ, बाल्न सकिन्छ, निभाउन गाह्रो हुन्छ।
पोखरामा त निषेधित क्षेत्र नै तोडे नि त रासोपा कार्यकर्ताहरूले।
ठिक छ, होइन? कसले मान्छ भने कर्फ्यू तोड्न यी दलका नेताले सिकाइन बा, तपाईँले सिकाउनु भयो होइन? अनि शेरबहादुर दाई तपाईँले सिकाएको होइन, कर्फ्यू तोड्नुपर्छ तोड्नुपर्छ भनेपछि जनताले जाने के पो गर्ने? त्यो बोलेको त्यो खैनी भरेको बन्दुक नपड्किन पनि सक्छ क्या। त्यसैले त्यो गाह्रो छ। त्यसैले जनताले तोड्छन् र अब चितवनको घटना बढ्दैछ, पोखरामा त निषेध लगाइसक्यो, तथापि जनताले टेरेका छैनौँ। हजारौँ जनता अहिले पनि अदालत अगाडि नारा लगाइरहनु भएको छ, न्याय चाहियो न्याय चाहियो भनिरहेको अवस्था छ। अब के गर्छ यो विषम? अब आगै बालेर जान्छु भन्ने सोच बनेको भने चाडबाडमा कुनै किसिमको अभाव भयो नि, हामीलाई थाहा छ, टाढा छैन। अस्ति भर्खर 200-400 साथीहरूले मात्र पनि बालुवाटारको घेरा तोडेका थिए क्या। 2-4 लाख चाहिँदैन, त्यो दिन नआओस् कामना गर्छौँ हामी। हामीलाई सुशासन चाहियो, हामीलाई तिम्रा पूर्वाग्रह होइन, हामीलाई न्यायको शासन चाहियो। हामीलाई तिम्रा ती भ्रष्टहरूको संरक्षण गर्ने तिम्रो दायित्व होइन, हामीलाई हामी पीडितहरूको न्याय हुने वातावरण बनाइदेऊ। तिमीले सहकारीमा त्यो देखाएर अरू ज्वाम्म बजाउने र अनि तिमीले दानका नाममा अरूमाथि अन्याय नगर, यही हाम्रो आग्रह छ।
अब प्रचण्ड पनि अगाडि आयो नि, माओवादी निकट विद्यार्थी सङ्गठनले त 1 रुपियाँ सङ्कलन अभियानै सुरु गर्यो ल क्याम्पस अगाडि एमालेको पार्टी कार्यालय निर्माणको लागि सहयोगार्थ भन्दै।
होइन, एकदमै राम्रो काम। हेर्नुहोस्, अब ललिता निवासका नाइके, अब बेला बखत डेट एक्सपायर भएका सामान बेच्नेका नाइकेहरूबाट त्यो अवाञ्छित ढङ्गबाट यो गलत बाटोबाट गरेर नालीमा टिप्न पल्केको जस्तो गरेर टिप्न पल्केकाहरूको भन्दा बरु 1 रुपियाँ दानमा म पनि दान दिन्छु है। 1 रुपियाँ कम्तीमा 1 रुपियाँले पुग्दैन भने एउटा इट्टाको कति 22-23 रुपियाँ कति पर्छ क्यारे, त्यही इट्टा थप्ने काममा म पनि थपाउँला, किनकि बा जस्तो मान्छे बुढेसकाल लागिसकेको छ, कहाँ पो जाने हो होइन। अब सन्तान छ भन्दा सबै नेपाली जनता सन्तान भन्नुपर्ने बा भन्नुभएको छ, तर घरमा गाह्रो होला। त्यसैले बा तपाईँको लागि बस्नको लागि आश्रम स्थल बनाउनको लागि तपाईँलाई त्यो आश्रम बनाउने कामको लागि म पनि केही योगदान गर्छु बा। त्यसैले गर्दा यो अभियान ठिक छ, यो अभियानमा हामी सबैले सहयोग गर्नुपर्छ। कम्तीमा बाको कुटी बनाइदिने क्रममा हामीले सहयोग गरौँ, यही नै मैले पनि कामना गर्छु।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
निश्चय नै यतिखेर कृत्रिम गर्भाधान भएको छ। यो कृत्रिम गर्भाधानबाट जन्मने सन्तानको त्रास जन्मेको छ। अब यो कृत्रिम गर्भाधानबाट आउने कस्तो किसिमको सन्तान हो, त्यो सन्तान नजन्मिँदै भ्रूण हत्या पनि हुनसक्छ। त्यसैले सरकारको आयु अब कहाँनिर पुग्छ? भ्रूण हत्या गर्नको लागि गर्भपतनको विधेयक तपाईँहरूले ल्याउनु भएको हो, त्यही गर्भपतनको आडमा तपाईँको सरकारको आयु निर्धारण हुन्छ। सद्बुद्धि आओस् कामना गर्छु। समय दिनुभयो यहाँलाई पनि धन्यवाद।